Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। अभिनेता अनमोल के सीको मुख्य भूमिका रहने गरी निर्माण गरिन लागि चलचित्र माइतिघर २ का निर्देशक सुबोध चोपडाको निधन। कसले फैलायो अभिनेत्री रश्मि भट्टको निधनको समाचार? नायक पल्साको प्रशंसायोग्य सामाजिक कार्य। चलचित्र वीर विक्रम 2 हिन्दी भाषामा डब गरी प्रदर्शन गर्ने तयारीमा। केही समय अघि नेपाली चलचित्रका सदाबहार अभिनेता, निर्माता तथा निर्देशक भुवन केसीले चलचित्र माइतिघर २ को निर्माण गर्ने घोषणा गरेका थिए, जुन चलचित्रलाई भारतीय निर्देशक सुबोध चोपडाले निर्देशन गर्ने बताइएको थियो। अभिनेता अनमोल के सीको मुख्य भूमिका रहने गरी चलचित्र माइतिघर २ को लागि निर्देशक केही महिनादेखि लागि परिरहेका थिए, तर समाचार स्रोतका अनुसार उनको निधन भएको बताइएको छ। निर्देशक सुबोध चोपडाको गत शुक्रबार मुम्बईमा निधन भएको निर्माता केसीले जानकारी दिएका छन्। भुवनले उहाँलाई कोभिड भएको रहेछ, तर कोरोनाको रिपोर्ट केही दिन अघि मात्र नेगेटिभ पनि आएको रहेछ, तर उहाँको निधन भएको खबर आयो। त्यसैगरी नायक अनमोल के सीले पनि निर्देशक सुबोध चोपडाको निधन भएपछि उनले पनि दुःख व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा स्टाटस लेख्दै आफू स्तब्ध भएको बताएका छन्। अनमोलले माइतिघर २ लाई उत्कृष्ट बनाउने सुबोधको सपना the super Kajol फिल्म्सले पूरा गर्ने पनि बताएका छन्। निर्देशक चोपडा सन् 1997 देखि नै चलचित्रमा सक्रिय रहेका थिए। स्क्रिप्ट राइटर रहेका सुबोधले चलचित्र मर्डर, रोग, तुमसा नै देखा लगायतका चलचित्रहरूको स्क्रिप्ट लेखेका थिए। उनले विक्रम सम्वत 2023 मा निर्माण भएको चलचित्र माइतीघरको कथालाई अगाडि बढाउँदै माइतिघर 2 बनाउने तयारी गरेका थिए। यसै क्रममा निर्देशक चोपडाको निधन भएपछि अब यो चलचित्र बन्छ कि बन्दैन भन्ने प्रश्नमा निर्माता भुवन केसीले सुबोधजीले जुन सपना बोकेर यसको कामलाई अगाडि बढाउनु भएको थियो त्यो हामीले सक्छौँ या सक्दैनौँ थाहा छैन, तर हामी यो चलचित्र बनाउने कोसिस पनि गर्नेछौँ। केही दिन अघि कलाकार रश्मि भट्टको समाचार एकाएक बाहिरिएपछि उनका शुभचिन्तक आफन्तको साथसाथै चलचित्र कर्मीहरूमा पनि निराशा छाउन पुगेको थियो। त्यो हो लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा सक्रिय रहँदै आएकी कुशल अभिनयकी धनी वरिष्ठ अभिनेत्री तथा कलाकार रश्मि भट्टको निधनको समाचार। एक अनलाइन समाचारबाट आमाको मुख हेर्ने दिन कलाकार रश्मि भट्टको निधन भएको समाचार प्रकाशित भएपछि उनका शुभचिन्तक, चलचित्र कर्मी र आफन्तमा पीडा भएको थियो। फिचर फोटोमा कलाकार भट्टको एक म्युजिक भिडियोमा अभिनय गरेको तस्बिर पनि राखिएको थियो। सबैको प्रिय कलाकार भट्टको आमाको मुख हेर्ने दिन नै निधन भएको खबरले नेपाली चलचित्रमा केही सन्नाटा छाउन पुगेको थियो, तर जुन समाचारमा सत्यता भने थिएन। एउटा म्युजिक भिडियोको अभिनयलाई बढावा दिएर तयार पारिएको यो समाचारले सबैलाई दुखी भने अवश्य बनाएको थियो। पछिल्लो समय अनलाइन मिडियाहरूको संख्या बढेसँगै यस्तो विकृति पनि तीव्र गतिमा बढिरहेको छ। केही भ्युजको आशमा अनेकन हेडलाइन राखेर समाचार सम्पादन गर्ने मिडियाको होडबाजी नै चलिरहेको छ। यतिसम्म कि अभिनेत्री रश्मि भट्ट आफू जीवित नै भएको प्रमाण दिनको लागि उनी सामाजिक सञ्जाल फेसबुकमा लाइभमा आउनु परेको थियो। यसै क्रममा आफू जिउँदो हुँदाहुँदै पनि आफूलाई मृत घोषित गर्दै आफ्ना बारेमा यस्ता झुटो समाचार आएपछि उनै अभिनेत्री भट्टले दुखी हुँदै एक मिडियालाई भनेकी छिन्, यो खबरले एकदमै स्तब्ध बनायो। म मरेको छैन भनेर दर्शक समक्ष प्रस्तुत हुँदा झन् नरमाइलो लाग्यो। कलाकार सङ्घ र प्रेस काउन्सिलमा उजुरी गरेकी छु, न्याय पाउने आशामा छु। यसैका आधारमा साइबरमा पनि रिपोर्ट गर्नेछु बताएकी छिन्। त्यसैगरी चलचित्र सङ्घका पूर्व अध्यक्ष शान्ति प्रियले पनि सामाजिक सञ्जालमा लेखेका छन्, गलत समाचारको निन्दा गरौँ। कलाकार रश्मि भट्टका बारेमा केही अनलाइनले गलत समाचार प्रेषित गर्नु लाजमर्दो कुरा हो। यसरी समाचार प्रवाहित गरिदिँदा रश्मि भट्टलाई त नराम्ररी प्रभावित पार्यो नै, त्यहीमाथि बुझ्दै नबुझी रिप लेखिएका टिकटक समेत बने। यस कार्यको घोर निन्दा गर्दछु। साथै कुनियत राखिएका यस खाले समाचार प्रवाहित गर्ने विरुद्ध कारवाही पनि गरियोस्। नेपाली चलचित्रका स्टार नायक अभिनेता पल्साको हिजोआज दैनिकी फेरिएको छ। प्रायजसो चलचित्र म्युजिक भिडियोको छायाङ्कनमा व्यस्त रहने नेपाली म्युजिक भिडियोका किङ नायक पल्सा यतिबेला चलचित्र र म्युजिक भिडियोको काममा भन्दा पनि सामाजिक कार्यमा व्यस्त बन्दै आएका छन्। अघिल्लो वर्षको कोरोनामा चलचित्र प्राविधिकहरूलाई र बाढी पहिरोबाट समस्यामा परेकाहरूलाई आर्थिक तथा खाद्यान्न सहयोग गरेका उनी मनकारी नायक पल्सा यतिबेला भने कोरोनाबाट संक्रमितहरूको लागि निशुल्क अक्सिजन बाँडिरहेका छन्। यसै क्रममा नायक पल शाहले केही दिन अघि काठमाडौँबाट रातको 11 बजे 100वटा सिलिन्डर ट्रकमा बोकेर 12 जिल्लाको औद्योगिक सिमरामा अक्सिजन भर्न गएका छन्। पलले अक्सिजन भरेर गाउँ गाउँ र अस्पतालमा पुग्दा बिरामीहरूका आँखाभरि आँसु देखिन्थ्यो। अभिनेता पल शाह, नाजिर हुसेन र अभिनेत्री वर्षा शिवाकोटी अभिनीत तथा निर्देशक मिलन चाम्स निर्देशित चलचित्र वीर विक्रम 2 हिन्दी भाषामा पनि डब हुने भएको छ। नेपाली चलचित्रको बजारमा सन्तोषजनक व्यापार गरेको चलचित्र वीर विक्रम 2लाई हिन्दी भाषामा पनि प्रदर्शन गर्ने तयारी यसको निर्माण पक्षले गरेको हो। निर्देशक मिलन चाम्सले चलचित्रको क्लिप सामाजिक सञ्जालमा सेयर गर्दै महामारी जारी रहेको खण्डमा हिन्दी भाषामा डबिङ गरिएको चलचित्रलाई युट्युबबाट रिलिज गर्ने जानकारी दिएका छन्। 2 वर्ष अगाडि नै चलचित्रलाई हिन्दी भाषामा डब गरिए पनि कोरोनाका कारण भारतमा रिलिज गर्न नपाएको उल्लेख गर्दै मिलनले युट्युबमा भए पनि रिलिज गर्ने बताएका छन्। पल शाह, नाजिर हुसेन र वर्षा शिवाकोटी अभिनीत यो चलचित्रले मित्रताको कथा वाचन गर्नेछ।